भ्रष्टाचार, अदक्षताले मुलुक चलिरहेको। मुलुकमा दक्ष र इमान्दार सरकार बन्ने अवस्था चाहियो साथीहरू। अब मुलुक घुसखोरी र अध्यक्षता सहने मुडमा छैन। त्यसैले सम्पूर्ण साथीहरू, म तपाईहरूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। मुलुकभरिबाट तपाईँहरू यहाँ आउनुभएको छ र यो हाम्रो माग, यो हाम्रो आह्वानमा तपाईँहरू स्वरूप भइदिनु भएको छ।
हामी नेपालमा बहुदलीय व्यवस्था, संविधानभित्रको राजतन्त्र भएको बहुदलीय व्यवस्थाको रूपमा नेपालको पहिचान रहेको छ, त्यो हाम्रो पहिचान। त्यस्तै धर्मनिरपेक्षता भनेर भारत चीन दुइटै हिँडेका छन्। 150 करोड मान्छेको दुखदुखी बुद्ध र हिन्दू धर्मको सङ्गम स्थल, बुद्ध र हिन्दू धर्म मिलेको स्थल भनेको संसारमा अनौठो सभ्यता, संसारले कदर गरेको सभ्यता, त्यो सभ्यता भनेको नेपालको सभ्यता हो। त्यसको आफ्नो पहिचान छ। त्यसैले हामी सबै धर्मलाई सम्मान गर्छौँ, तर नेपालको पहिचान सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग।
हिन्दू धर्म लगायत शक्तिविहीन तर पाँच चाप भिर्ने राजा सहितको यो मुलुक हुन्छ भन्ने, हुनुपर्छ भन्ने हामी सबैको माग छ।
हामी कसैले एकले अर्कालाई निषेध नगरौँ, घृणा नगरौँ, तर परिवर्तन अब आवश्यक भइसक्यो। तपाईँहरू असफल हुनुभएको छ, तपाईँहरूले नेपाललाई केही गर्न सक्नुभएको छैन, तपाईँहरूले नेपाली जनताको आशा दिन सक्नुभएको छैन।
आन्दोलनमा भाग लिन पाउँदा मेरो मन अत्यन्त हर्षले भरेको छ। मानिसहरूमा आशा, भरोसा परिवर्तनको छ। धेरै वर्ष अगाडि 46 सालमा जनआन्दोलन हुँदाखेरि तत्कालीन राजा वीरेन्द्र, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, म लगायत साथीहरूले नेपाली कङ्ग्रेसका सम्पूर्ण नेता गणेश मानजी, कृष्णप्रसाद भट्टराई, गिरिजाबाबु, यतापट्टि वामका ठुल्ठुला नेता झलनाथ खनाल, राधाकृष्ण मैनाली लगायत अरूहरूसित हामीले त्यो आन्दोलन एउटा शान्तपूर्ण सम्झौतामा राख्यौँ। अब आन्दोलनै आन्दोलनले मुलुक चल्न सक्दैन भनेर हामीले गरेको एउटा पवित्र सम्झौता। त्यो पवित्र सम्झौताले के भनेको थियो भने साथीहरू, मुलुकमा बहुदलीय प्रजातन्त्रको विकल्प छैन। बहुदलीय प्रजातन्त्र सायद अरू कुनै किसिमको व्यवस्था हुन सक्दैन, तर त्यसमा श्रृङ्गार स्वरूप बेलायतको राजा जस्तो नेपालमा पनि त्यो पाँच चापको शिरपेच भिर्ने एउटा शक्तिविहीन तर मुलुकलाई अत्यन्त शान दिने संस्था रहनुपर्छ भनेर गरेको हो। त्यो सम्झौता सितिमिति भएको होइन साथीहरू। मुलुक आन्दोलनले उम्लिएर चरम सीमामा पुगेको बेला हामीले छलफल गरेर एउटा शान्तिपूर्ण समझदारीमा पुगेको। आज त्यत्रो ठुलो सम्झौता, त्यत्रो पवित्र सम्झौतालाई छोडेर हामीले यो मुलुक धर्मनिरपेक्ष गणतन्त्र भन्ने कुरामा पुग्यौँ। त्यो सुन्दाखेरिमा मेरो दिल रुन्छ साथीहरू, मलाई लाग्छ सम्पूर्ण तपाईँहरूको दिल रुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यो मुलुक बहुदलीय प्रजातन्त्र, पार्टीका नेताहरू जनताले चुनेका नेताहरूबाट चल्नुपर्छ। जनता यो मुलुकको सर्वोच्च हो, जनताले जे ठेगान गर्छ त्यसलाई सबैले मान्नु पर्दछ। तर यो मुलुकमा खालि मुलुकको प्रेसिडेन्ट भएर के साध्य? म अहिलेका प्रेसिडेन्ट रामचन्द्र पौडेललाई म अत्यन्त कदर गर्दछु, उहाँ मेरो मित्र हुनुहुन्छ, तर उहाँलाई सदा राम्रो पनि सोच्छु, तर के उहाँले पाँच चापको शिरपेच भेट्न सक्नुहुन्छ? त्यो पाँच पापको शिरपेच भएपछि जस्तो नेपाललाई माउन्ट एभरेस्ट भएको त्यो शिखर सबभन्दा अग्लो शिखर भनेर चिनिन्छ, बुद्धको जन्मस्थल भनेर चिनिन्छ, सीताको जन्मस्थल भनेर चिनिन्छ, त्यस्तै किसिमले यो मुलुकमा पूर्ण बहुदलीय प्रजातन्त्र राखी बहुदलीय प्रजातन्त्र बमोजिम मुलुक चल्ने गरी यसमा त्यो पाँच शिरपेचको दरकार छ भन्ने म राख्छु। साथीहरू, यो मुलुकलाई त्यो नभएसम्म आज हामी जति यहाँ मिलेर बसेका छौँ, हामी सडकमा ओर्लेका छौँ र त्यो गन्तव्यमा नगएर नपुगेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। साथीहरू, यो मुलुकलाई विकास गर्न, यो मुलुकलाई दक्षता साथ चलाउन, यसका सम्पूर्ण जनस्रोत स्रोती यत्रो ठुलो स्रोत भएको यो जलस्रोत भएको मुलुक छ, यत्रो राम्रो मुलुक छ, पर्यटन हुन सक्छ। तर आज भ्रष्टाचार, अदक्षताले मुलुक चलिरहेको। मुलुकमा दक्ष र इमान्दार सरकार बन्ने अवस्था चाहियो साथीहरू। अब मुलुक घुसखोरी र अदक्षता सहने मुडमा छैन। त्यसैले सम्पूर्ण साथीहरू, म तपाईहरूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। मुलुकभरिबाट तपाईँहरू यहाँ आउनुभएको छ र यो हाम्रो माग, यो हाम्रो आह्वानमा तपाईँहरू स्वरूप भइदिनु भएको छ। म सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको मिडियाद्वारा सम्पूर्ण नेपाललाई भन्न चाहन्छु, यो मुलुक अत्यन्त राम्रो हुन सक्छ, अत्यन्त विकसित हुन सक्दछ। यसको लागि दक्ष र इमान्दार मान्छेको खाँचो छ र ती सम्पूर्ण चलाउनको लागि एउटा छत्र छायाको रूपमा सर्वधर्मलाई सहने किसिमको हिन्दू धर्म लगायत शक्तिविहीन तर पाँच चाप भिर्ने राजा सहितको यो मुलुक हुन्छ भन्ने, हुनुपर्छ भन्ने हामी सबैको माग छ। यो कुरा नेपाली जनताको पनि मनमा छ जस्तो लाग्दछ। यो होस्, यो पुरा होस्, यो अगाडि बढोस् भन्ने तपाईँहरूसित राख्दै म बिदा हुन चाहन्छु। जय राम, जय।
आज यो ठाउँमा हाम्रो राजधानीको मुख्य केन्द्रबिन्दु यो ठाउँमा सभ्यता र सम्पदाको हाम्रो राजधानी यो ठाउँमा आज आएर तपाईहरुसँग दुई चारवटा कुरा गर्न पाउँदा मैले आफूलाई गौरवान्वित सम्झेको छु, मैले आफूलाई भाग्यमानी सम्झेको छु। साथीहरू, आज तपाई हामीले विचार गर्नुपर्ने कुरा, यतिका दिनभरि हामी हिँड्यौँ, दिनभरि हामी नारा लगायौँ, यो सब हामीले किन गरिरहेको, के को लागि गरिरहेको? यो हामीले यो देशमा जुन तरिकाले लथालिङ्ग गरेर शासन भइरहेको छ, जुन तरिकाले देश भताभुङ्ग भएर जान लागेको छ, त्यसलाई रोक्नको लागि हामीले यो प्रयास गरेका छौँ। त्यसलाई रोक्नको लागि हामीले भनेका कुराहरू धेरै ठुला छैनन्। हाम्रो कुनै अरू पार्टीसित, कुनै अरू शक्तिसित हाम्रो द्वेष छैन, घृणा छैन, सबै हामी नेपाली हौँ। तर हामी के भन्छौँ भने तपाईहरूले शासनमा बसेर यो देशलाई, यो देशको दोहन गर्नुभयो। तपाईहरूले शासनमा बसेर नेपाली जनताको हित होइन, आफ्ना पार्टी र वरपरका केही मान्छेको हित गर्नुभयो। तपाईँहरूले नेपाली जनताको तपाईँहरूले शोषण गर्नुभयो, भुइँ मान्छेको शोषण गर्नुभयो, यो देशका छरिएर रहेका भुइँ मान्छेहरूको शोषण गर्नुभयो, तिनीहरूले तिरेको ट्याक्सको तपाईँहरूले शोषण गर्नुभयो। त्यो ट्याक्सलाई नेपाली जनताको हितको लागि प्रयोग गर्नु भएन र नेपाललाई एउटा खोक्रो बाँस जस्तो, तपाईँलाई थाहा छ खोक्रो बाँस कस्तो हुन्छ, हेर्दाखेरि मोटो हुन्छ, भित्र केही पनि हुँदैन। नेपाललाई एउटा बुढो बाँस भन्छु म, अथवा नेपाललाई एउटा बुढो बाँस सुकुलगुण्डाको देश जस्तो बनाइदिनु भयो। सुकुलगुण्डा भनेको के थाहा पाउनु भएको छ? गोप्य कुरा भन्छु है, कसैलाई नभन्नु तपाईँले। सुकुलगुण्डा भनेको बाहिर आउँदाखेरि डेन्टिङ पेन्टिङ गरेर ठिकठाक भएर आउने, भित्र घरमा सुत्न सुकुल पनि छैन। यो देशलाई उहाँहरूले सुकुलको देश बनाउन लाग्नु भएको छ, यो भित्ताउनु लाग्नु भएको छ उहाँहरूले, अहिलेका शासकहरूले। त्यसैले हामीले के भनेका छौँ भने हामी कसैले एकले अर्कालाई निषेध नगरौँ, घृणा नगरौँ, तर परिवर्तन अब आवश्यक भइसक्यो। तपाईँहरू असफल हुनुभएको छ, तपाईँहरूले नेपाललाई केही गर्न सक्नुभएको छैन, तपाईँहरूले नेपाली जनताको आशा दिन सक्नुभएको छैन, नेपालका युवकहरूलाई आशा दिन सक्नुभएको छैन, नेपालका किसानहरूलाई आशा दिन सक्नुभएको छैन, नेपालका मजदुरहरूलाई आशा दिन सक्नुभएको छैन। तपाईँले खालि आशा दिनुभएको छ के भने आफ्ना वरिपरिकालाई, नेपालीहरूलाई बेच्नु भएको छ, तपाईँले बेचेर पैसा कमाउनु भएको छ। तपाईँले यो भ्रष्टाचारलाई अब सहने स्थिति छैन। त्यसैले हामी भनिरहेछौँ के भने अब समय आएको छ कि परिवर्तन गरौँ, एकले अर्कालाई गाली गर्ने होइन। जस्तो अहिले हाम्रो प्रधानमन्त्रीजीले कहिले कहिले हावादारी कुरा गर्नुहुन्छ के नभन्नु होला है, नसुनाउनु होला, फेरि रिसाउनु होला, फेरि रिसाएर मलाई पनि क्याप्चर गरेर आउनु होला। हावादारी कुरा छोडिदिउँ, त्यो हावादारी कुरालाई छोडिदिउँ। तर हामीले के भनेका छौँ भने यो देशमा आजको विश्वमा जहाँ भारत, चीन ठुल्ठुला शक्ति राष्ट्र, जहाँ ठुलोले सानोलाई पेलेर खाने स्थितिको आज सिर्जना भइरहेको छ, यो आजको विश्वमा हामी सानो राष्ट्र आफ्नो मौलिकतालाई बचाउँ। मौलिकतालाई बचाउँ भनेको यो राष्ट्रलाई भारतमा बहुदलीय गणतन्त्र छ, चीनमा एक दलीय गणतन्त्र छ, हामी नेपालमा बहुदलीय व्यवस्था, संविधानभित्रको राजतन्त्र भएको बहुदलीय व्यवस्थाको रूपमा नेपालको पहिचान रहेको छ। त्यो हाम्रो पहिचान हो। त्यस्तै धर्मनिरपेक्षता भनेर भारत चीन दुइटै हिँडेका छन्। 150 करोड मान्छेको दुगदुगी, बुद्ध र हिन्दू धर्मको सङ्गम स्थल, बुद्ध र हिन्दू धर्म मिलेको स्थल भनेको संसारमा अनौठो सभ्यता, संसारले कदर गरेको सभ्यता, त्यो सभ्यता भनेको नेपालको सभ्यता हो, त्यसको आफ्नो पहिचान छ। त्यसैले हामी सबै धर्मलाई सम्मान गर्छौँ, तर नेपालको पहिचान सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग। तपाईँहरूले हाम्रा मित्रहरू जो अहिले शासनमा हुनुहुन्छ, उहाँहरूले के कारणले यसलाई गर्नुभयो थाहा छैन, किन गर्नुभयो भन्ने थाहा छैन। हामीले त सुनेको थियौँ कि एउटाले लेखेर अर्कोलाई दिँदाखेरि थिएन र त्यहाँ फेरि नाम लेखेर आयो अरे, कसरी आयो? मित्रहरू, त्यसैले हामीहरू के भनिरहेको छौँ भने हाम्रो आस्थाको केन्द्र भनेको संविधानभित्रको राजसंस्था र बहुदलीय प्रजातन्त्र हो, जनता सर्वोच्च हो। र हामी भन्छौँ नेपालको पहिचान, अर्को पहिचान, नेपालको पहिचान सर्वधर्म समराष्ट्र, सर्वधर्म समभाव, सनातन हिन्दू राष्ट्रको रूपमा थापिदिनुपर्छ नेपाल भन्ने हाम्रो। तपाईँहरूले भुल गर्नुभएको छ, त्यो भुललाई अब सच्याउँ। यो फेरि गाह्रो कुरो पनि छैन, तपाईँलाई थाहा छ। यो पनि फेरि म गोप्य कुरा भनिदिन्छु है। जेठ 5 गते जब 15-20 वर्ष अगाडि जब राजाबाट संसदलाई फेरि पुनर्स्थापित भयो, त्यो बेलाको पहिलो संसदले के भनेको छ? त्यो बेलाको पहिलो संसदले राजाको तलब तोकेको छ। त्यो बेलाको पहिलो संसदले नेपालमा राज संस्थाबारे निर्णय संसदले गर्ने भनेको छ। भनेको मतलब त्यो बेलामा पहिलो संसदले नै नेपालमा राज संस्था हुनुपर्छ भनेर पास गरेको छ त्यो बेलामा। तपाईँहरूले त्यसलाई बेइमानी गर्नुभयो। अब तपाईँहरूले यो राष्ट्र सम्हाल्न सक्नुहुन्न, सबै मिलेर गर्नुपर्छ। त्यसकारण सबै शक्तिलाई ठाउँ दियो, सबै शक्तिलाई ठाउँ दियो। संविधानभित्रको राज संस्था निष्पक्ष, एउटा नेपालको मौलिकता दर्शाउने निष्पक्ष राज संस्था देशमा कायम गरौँ र देशमा स्थिरताको बाटोमा हामी देशलाई अगाडि लगौँ। मित्रहरू, अहिले हुन सक्ने कुराहरू धेरै जग्गा देश अगाडि बढ्न सक्थ्यो। हेर्नुहोस्, पैसाको कमी होइन, पैसाको कमी होइन, तर जब तपाईँको नियत राम्रो छैन, जब सत्तामा बसेर पैसा कमाउनु तपाईँको नियत छ, त्यो बेलामा तपाईँको निष्ठा पनि राम्रो हुँदैन, चरित्र पनि राम्रो हुँदैन। त्यसैले अहिले एक किसिमले म भन्छु, नेपालीहरूलाई बेच्ने जुन अभियान सुरु भएको छ अहिले, त्यो दानव प्रवृत्ति हो, त्यो दानव प्रवृत्ति हो। भ्रष्टाचार मात्र होइन, दानव प्रवृत्ति हो। त्यस्तालाई ठेगान लाउनै पर्छ, त्यस्तालाई ठेगान लाउनै पर्छ। ठेगान लाउने कि नलाउने ल भन्नु तपाईँहरू? लगाउनु पर्छ, त्यस्तालाई ठेगान लाउनु पर्छ। मित्रहरू, त्यसैले एउटा नयाँ परिवर्तनको सङ्घारमा देश आएको छ। हाम्रा साथीहरूलाई, जो अरू पार्टीका साथीहरू हुनुहुन्छ, गाली नगर्नुहोस्, हामी बसेर काम गरौँ, मिलेर गरौँ। र मान्नुहुन्न भने आज कति शान्तिपूर्ण तरिकाले भयो, तपाईँले मान्नुहुन्न भने जनताले तपाईँहरूलाई पर्खेर बस्ने छैन। जनताले नेपाली यो याद राख्नुहोस् तपाईँहरूलाई। तपाईँहरूलाई यति निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।
समाजकाे आवाज.com।